विद्यालय।
तपाईँ जुन विद्यालयको विवेश अध्यक्ष हुनुहुन्छ त्यही विद्यालयमा केही समय अगाडि एउटा ल्यापटप हरायो र त्यो ल्यापटप चाहिँ यसै विद्यालयमा कार्यरत शिक्षकहरूद्वारा चोरी भएको भन्ने आरोप चाहिँ यति बेला मिडियामा आएको छ। के सत्य हो? यहाँलाई एउटा विवेश अध्यक्षको पदमा हुनुहुन्छ, यहाँलाई के लाग्छ?
एक वर्ष अगाडिको कुरा, त्यतिखेर मेरो कार्यकालभन्दा हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, विविस अध्यक्ष पनि हाम्रो दिपकजी हुनुहुन्थ्यो। त्यो कार्यकालमा हराएको अहिले एक वर्ष बितेर अलि बढी पनि भइसकेको छ। तर मलाई जहाँसम्म लाग्छ यो शिक्षकहरूले चोरी गरे भन्ने प्रकारको मिडियामा जुन ढङ्गले आएको छ, अब होला उहाँहरूको संरक्षण गर्नेमा कुनै न कुनै त्रुटि होला, त्रुटि नै भएन भन्न सक्दिनँ।
शिक्षकले चोरी गरेको कुरामा यहाँलाई विश्वास छैन?
त्यो कुरामा पटक्कै विश्वास गर्न सक्दिनँ, किनभने हाम्रो यहाँ स्थानीय लोकल शिक्षकहरू हुनुहुन्छ। अब उहाँहरूको नेचर पनि हामीले हेर्दा म अहिले 54-55 वर्षको भएँ, मेरो यसको भन्दा धेरै भन्नुहोस् न तलको सरहरू हुनुहुन्छ है, मैले चिन्ने बुझ्ने है, उहाँहरूको आचरण स्वभाव कस्तो हो भन्ने कुरा मैले बुझ्छु। तर जहाँसम्म लाग्छ त्यो एउटा ल्यापटपमै उहाँहरूको नजर गएको, यो लिएपछि मेरो जीवन नै सप्रिन्छ भन्ने प्रकारको नेचर भएको जस्तो शिक्षकहरूमा ठान्दिनँ।
तर तपाईँले यसो भन्दै गर्दाखेरि विद्यालयबाट ल्यापटप हराएको वास्तविक कुरा हो र यो ल्यापटप कसले चोर्यो भन्ने कुरा विद्यालयले अहिलेसम्म पत्ता लगाउन नसके पनि वास्तविक कुरा हो। अहिलेसम्म कसले चोर्यो भन्ने कुरा पत्ता लागेको छैन। त्यसैले गर्दाखेरि शिक्षकहरूलाई पनि शङ्का गर्ने ठाउँ त छ नि, के लाग्छ?
मैले भने शङ्का गर्ने ठाउँ त रह्यो, विश्वासका साथै शङ्का गर्ने ठाउँ रह्यो। मैले अलिकति यहाँको प्रशासन, यहाँको अलि व्यवस्थापनमा अलिकति फितलोपन भएको त लाग्यो है, नै चोरेकै भन्ने कुरा मलाई त्यो लाग्दैन।
दर्शकवृन्द नमस्कार, म एसपी मगर। यति बेला हामी सल्यान जिल्लाको बागचौर नगरपालिका वार्ड नम्बर 12 मा रहेको श्री दुर्गा सरस्वती माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयमा करिब एक वर्ष अगाडि एउटा ल्यापटप चोरी भएको थियो र अहिले त्यही सन्दर्भ मिडियामा आएको छ। एक वर्ष अगाडि हराएको ल्यापटप यसै विद्यालयका शिक्षकहरूद्वारा चोरी गरिएको भन्ने आरोप यति बेला यहाँका शिक्षकहरूलाई लागेको छ। के एउटा शिक्षकले आफूले कर्म गर्ने विद्यालयको ल्यापटप चोरी गर्न सक्छ? यदि त्यसो हो भने उक्त शिक्षकले भोलिका दिनमा शिक्षा दिने विद्यार्थीलाई कस्तो खालको नैतिकता सिकाउला भन्ने प्रश्न यति बेला यहाँ उठिरहेको छ। र यही विद्यालयका शिक्षकले आफ्नै विद्यालयको ल्यापटप चोरेको कुरा सत्य हो या होइन, यस कुराको वास्तविकता के हो भन्ने विषयमा विस्तृत रूपमा जानकारी लिनका लागि आज हामी यो विद्यालयमै उपस्थित भएका छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद छ।
हजुरको परिचय भनिदिनु होला सुरुमा।
मेरो सेतीराम ओली हो मेरो वास्तविक नाम, मेरो यही बानपा 12 यही देउको डाँडा पर्छ।
हजुर चाहिँ यो दुर्गा सरस्वती माध्यमिक विद्यालयको विवेश अध्यक्ष हुनुहुन्छ।
हजुर म अहिले अध्यक्ष हो यहाँ विद्यालय।
तपाईँ जुन विद्यालयको विवेश अध्यक्ष हुनुहुन्छ त्यही विद्यालयमा केही समय अगाडि एउटा ल्यापटप हरायो र त्यो ल्यापटप चाहिँ यसै विद्यालयमा कार्यरत शिक्षकहरूद्वारा चोरी भएको भन्ने आरोप चाहिँ यति बेला मिडियामा आएको छ। के सत्य हो? यहाँलाई एउटा विवेश अध्यक्षको पदमा हुनुहुन्छ, यहाँलाई के लाग्छ?
यसो सर तपाईँहरूले सोधेको जो प्रश्न छ यसमा यो एक वर्ष अगाडिको कुरा, त्यतिखेर मेरो कार्यकालभन्दा हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, विविस अध्यक्ष पनि हाम्रो दिपकजी हुनुहुन्थ्यो। त्यो कार्यकालमा हराएको अहिले एक वर्ष बितेर अलि बढी पनि भइसकेको छ। तर मलाई जहाँसम्म लाग्छ यो शिक्षकहरूले चोरी गरे भन्ने प्रकारको मिडियामा जुन ढङ्गले आएको छ, अब होला उहाँहरूको संरक्षण गर्नेमा कुनै न कुनै त्रुटि होला, त्रुटि नै भएन भन्न सक्दिनँ। तर जहाँसम्म लाग्छ शिक्षकहरूले नै चोरे भन्ने जो प्रकारको बाहिर मिडियामा आयो यो सत्य हो जस्तो मलाई लाग्दैन। किनभने केही न केही त्रुटिका कारण यहाँबाट अब चाहे विद्यार्थी होला या अथवा हाम्रो यो अलिकति खुला वातावरण छ, यो जो हाम्रो विद्यालयको घेरबार नभएको बाटा चौतर्फी रूपमा बाटा भएको अवस्थामा छ, अथवा हाम्रा अब यहीँ पठन पाठन गर्ने विद्यार्थीबाट अथवा चोरी भयो या अथवा अलिकति यसको घेरबार अथवा भन्नुहोस् न यहाँ ढोकाहरू राम्रोसँग अब व्यवस्थित ढङ्गले त्यसको बन्द नगरेको अवस्थामा अन्यहरूले पनि त्यो निगरानी गरेर अथवा लिएको पनि हुनसक्छ। जहाँसम्म लाग्छ शिक्षकहरूमा आएको आरोप सत्य हो भन्ने मलाई लाग्दैन।
शिक्षकले चोरी गरेको कुरामा यहाँलाई विश्वास छैन?
त्यो कुरामा पटक्कै विश्वास गर्न सक्दिनँ, किनभने हाम्रो यहाँ स्थानीय लोकल शिक्षकहरू हुनुहुन्छ। अब उहाँहरूको नेचर पनि हामीले हेर्दा म अहिले 54-55 वर्षको भएँ, मेरो यसको भन्दा धेरै भन्नुहोस् न तलको सरहरू हुनुहुन्छ है, मैले चिन्ने बुझ्ने है, उहाँहरूको आचरण स्वभाव कस्तो हो भन्ने कुरा मैले बुझ्छु। तर जहाँसम्म लाग्छ त्यो एउटा ल्यापटपमै उहाँहरूको नजर गएको, यो लिएपछि मेरो जीवन नै सप्रिन्छ भन्ने प्रकारको नेचर भएको जस्तो शिक्षकहरूमा ठान्दिनँ।
विद्यालयबाट हराएको उक्त ल्यापटप एक वर्ष अगाडि थियो, तर त्यो समाचार चाहिँ यति बेला बल्ल एक वर्ष पछाडि चाहिँ मिडियामा आयो, यसको चाहिँ कारण के हो?
हजुर यो कारण के हो भने सर, यहाँ हाम्रो यो विद्यालयमा वाइफाई थियो है। यो वाइफाई यतिखेर यो लकडाउनको बेला के भयो भने हाम्रो विदेशबाट अथवा इन्डियातिरबाट बाहिर बाहिरबाट आउने हाम्रा स्थानीय साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले क्वारेन्टाइनको रूपमा हामीले विद्यालय प्रयोग गरायौँ, उहाँहरूलाई त्यहाँ अब हामीले राख्यौँ। उहाँहरूलाई केही दिन समय अथवा बिताउन मनोरञ्जनको लागि हामीले त्यो वाइफाईको अब यहाँको भन्नुहोस् न पासवर्ड दियो, उहाँहरूले पनि प्रयोग गर्नुभयो। गर्दै गर्दै जाँदाखेरि त्यो वाइफाईलाई अलिकति दुरुपयोग भएको जस्तो लाग्छ, आम पब्लिकमा गएको जस्तो लाग्छ। त्यो जाने क्रममा अलिक बढी भयो, त्यो बढी हुँदाखेरि त्यसले काम पनि नगर्ने अवस्था भएपछि केही समय बन्द गर्ने काम भयो। बन्द गरिसकेपछि कस्तो भयो भने काठमाडौँबाट पनि घरमै केन्द्रित भएका, बुटोलतिर होइन दाङतिर पढ्ने विद्यार्थी पनि घरमै केन्द्रित रहेको, केही उहाँहरूले पनि पासपोर्ट मागेर हामीले अब दिएको। अहिले पठन पाठनको अवस्था पनि अलिकति जटिल भएको यो अहिले भन्नुहोस् न कोरोनाका कारणले केही अनलाइनबाट अथवा भन्नुहोस् न त्यसबाट उ गरेर पढ्ने विद्यार्थीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि माग्नु उहाँहरूलाई दियौँ। हुँदै हुँदै जाँदाखेरि त्यसलाई अलिकति बढी बाहिर भइसकेपछि हामीलाई काम नदिने बन्द गरिएको अवस्थामा केही यस्ता प्रकारका अब विद्यार्थी भनौँ अथवा यो विद्यालयमा पठन पाठन गर्ने नगर्ने त्यस्ता मान्छेहरूले पनि पासपोर्टहरू माग्ने अथवा भनौँ त्यो गेम खेल्ने, ज्ञान लिनुभन्दा त्यो गेम खेलेर जो दिन बिताउने अलिकति ग्रुप थियो, त्यसले पासपोर्ट पछि नपाएपछि यहाँ के बुझियो भने यो फाल्नुपर्छ भन्ने प्रकारले त्यो तोडफोड भयो। तोडफोड भएपछि हामीले अनुसन्धान गऱ्यौँ। अनुसन्धान गरेर यही विद्यालयमा पठन पाठन गर्ने विद्यार्थी दुईजना संलग्न फालेको हामीले त्यो भन्नुहोस् न फेला पार्यौँ। पार्दा हामीले त्यो परिवार उनी बच्चाहरूलाई पनि सुधार्नका लागि हामीले सामान्य ढङ्गले उनीहरूलाई अलिकति लिन खोज्यौँ। उनीहरूले हामीमाथि आज यहाँको हाम्रो पर नै तानै चोर होस् भन्ने ढङ्गको प्रति जवाब दिन खोजे होइन।
भनेपछि यो जुन शिक्षकहरूलाई ल्यापटप चोरीको आरोप लागिरहेको छ, यो चाहिँ जसले वाइफाईहरू फाले होइन, जसले वाइफाईको पासवर्ड हामीलाई दिएन भनेर खालको रिस चाहिँ व्यक्त गरे, तीहरूले लगाएको आरोप मात्रै हो।
हजुर हजुर अहिले यो अहिलेको अवस्था आउँदा त्यो हो जस्तो लाग्छ मलाई, किनभने नत्र त यदि चासो थियो, चिन्ता थियो, एउटा सार्वजनिक सम्पत्ति विद्यालयको सम्पत्ति हराउँदा यदि त्यो चिन्ता गर्ने त एक वर्ष अगाडि गर्नु पर्थ्यो नि त। यो एक वर्ष अगाडि नगरेर जो यो हाम्रो वाइफाई तोडफोड भयो त्यसलाई हामीले केरकार गऱ्यौँ, प्रमाण पनि फेला पार्यौँ, सप्रमाण फेला पारेर उनीहरूलाई आलोचित पनि बनायौँ है, आइन्दा दिनमा गर्न हुन्न पनि भन्यौँ। यो गरे बापत अहिले जो ढङ्गले हामीले एउटा प्रमाण फेला पारे जस्तै अलिकति हामीले चेतावनी सुरु सामान्य सुझाव सल्लाह अनुसार जो गऱ्यौँ, यसैलाई जो इस्यु बनाएर जो उनीहरूलाई त्यो कुरा पच्य भएन, जे मन पर्यो त्यो गर्नुपर्छ भन्ने जो सोचका साथ यिनीहरूले अब जो अलिकति रिस साधेको जस्तो मलाई लाग्छ।
तर तपाईँले यसो भन्दै गर्दाखेरि विद्यालयबाट ल्यापटप हराएको वास्तविक कुरा हो र यो ल्यापटप कसले चोर्यो भन्ने कुरा विद्यालयले अहिलेसम्म पत्ता लगाउन नसके पनि वास्तविक कुरा हो। र यसले गर्दाखेरि पनि अहिलेसम्म कसले चोर्यो भन्ने कुरा पत्ता लागेको छैन। त्यसैले गर्दाखेरि शिक्षकहरूलाई पनि शङ्का गर्ने ठाउँ त छ नि, के लाग्छ?
मैले भने शङ्का गर्ने ठाउँ त रह्यो, विश्वासका साथै शङ्का गर्ने ठाउँ रह्यो। मैले अलिकति यहाँको प्रशासन, यहाँको अलि व्यवस्थापनमा अलिकति फितलोपन भएको त लाग्यो है, नै चोरेकै भन्ने कुरा मलाई त्यो लाग्दैन। फितलोपनका कारण विद्यार्थीले फाइदा उठायो या अथवा बाह्य शक्तिले अथवा पक्षले फाइदा उठायो, त्यो फाइदा त उठाए नै है। तर मलाई के छैन भने उहाँहरूले नै चोर्नुभयो भन्ने कुरामा त मलाई शङ्का लाग्दैन।
यदि शिक्षकले लिएको होइन भने विद्यार्थीले लिएको हो।
हजुर
शिक्षक र विद्यार्थी बाहेक तेस्रो पक्ष आएर चोरी गर्न सक्ने सम्भावना अलिक कमै हुन्छ, किनभने विद्यालयको यो सम्पूर्ण कुराहरू थाहा हुँदैन, कुन कोठामा ल्यापटप छ, कुन कोठाको चुकुल कमजोर छ, त्यो कुरा कि शिक्षकलाई थाहा हुन्छ कि विद्यार्थीलाई थाहा हुन्छ।
हजुर
यस अर्थमा पनि हामीले अलिकति सामान्य ढङ्गले सोच्दाखेरि कि शिक्षक र विद्यार्थी दुईवटा पक्षमध्ये एउटा पक्षले चाहिँ त्यो त्यहाँनिर ल्यापटप गायब बनायो भन्ने हामीले आकलन गर्न सक्छौँ।
त्यो सकिन्छ सर। हाम्रो अब त्यो योभन्दा अगाडि वर्षको जो एसी परीक्षा थियो त्योभन्दा अब एक हप्ता अगाडि अब यहाँ हामीले सरहरूले यहाँ बिदाई गरिसकेको जो बाहिर परीक्षा गर्न हाम्रो पेदी खोला जानु पर्थ्यो, हाम्रो केन्द्र त्यहाँ हो है, एसीको परीक्षाको केन्द्र हाम्रो पेदी खोला पर्थ्यो। एक हप्ता अगाडि नै अब त्यो तयारी गरेर अब उहाँहरूलाई बिदाई गरिसकेको अवस्था, अब यहाँबाट बाहिरिने बेला है अब केही त्यस्तो प्रकारको अब होइन खराब दृष्टि गरेको विद्यार्थीले पनि गर्न सक्छ, गरेन त म भन्न सक्दिनँ होइन, किन बाहिरबाटै त्यति त ठुलो भयो भन्न लाग्दैन, हुन यहीँबाटै भयो है।
तर
विद्यार्थीबाट भयो अथवा मलाई लाग्छ एउटा यसको संरचना जो प्रकारको छ अलि बाहिर हाम्रो मैले भन्ने घेरबारको समस्या छ। मैले स्थानीय सरकारलाई पनि आग्रह गरेको छु होइन, प्रदेश सरकारलाई पनि भनेको छु, हामीले सङ्घीय माननीयलाई पनि भनेको छु, यो घेरबारको आवश्यकता छ, भौतिक संरचना हामीले यहाँ तला थप्नु छ होइन, हाम्रो अलिकति जमिनको सर्टेज छ, फिल्ड छैन। मैले सबै पक्षलाई आग्रह गरेको छु। म आफै जिम्मेवारी लिइसकेपछि यो मेरो मात्रै सम्पत्ति होइन, आम यहाँका पब्लिकको सम्पत्ति हो, यो सम्पत्तिको जगेर्ना गर्नुपर्छ, यसको भौतिक संरचना अपुरो छ त्यसलाई पुरा गर्नुपर्छ, घेरबार छैन घेरबार पनि गर्नुपर्छ भनेर मैले सबै निकायहरूमा पनि आग्रह गरेको छु। उहाँहरूले सायद लाग्छ यो मेरो कार्यकाल सकुन्जेलसम्म मैले यसलाई आफूले सके जति सबै क्षेत्रबाट यसको भन्नुहोस् न अब सम्पूर्णता पक्षमा म लाग्ने छु भन्ने पनि लागेको छ। समस्या भनेको अलिकति बाटाघाटा होइन, घेरबारमा अलिकति हामीलाई असुरक्षा हुनुको कारण पनि एउटा कारण हो।
अब यसो भनिरहँदाखेरि अब जो ल्यापटप गायब भएको थियो विद्यालयबाट, त्यो ल्यापटप चाहिँ भेटिन सक्छ या सक्दैन? अनुसन्धान चाहिँ भइराखेको होला होइन, भेटिन सक्ने सम्भावना के कस्तो देख्नुहुन्छ यहाँले?
अनुसन्धान जारी छ। हेर्नुहोस्, योभन्दा पहिलाको बिबिसले पनि निर्णय गरेको छ, यसको अनुसन्धानको लागि टिमै बनाएको छ होइन, विद्यार्थी सरहरूको व्यवस्थापन समिति सबैको पनि त्यहाँ एउटा भन्नुहोस् न अब त्यसको निगरानी त्यसको भन्नु अनुसन्धानको लागि बनाएको छ र हामीले पनि अझै पनि यसको निगरानीकै पक्षमा छौँ, त्यसको खोत्ता लाग्छ पक्षमा छौँ। सम्भवतः पत्ता लाग्ला है, नलाग्ने भन्ने कुरा छैन है।
पत्ता लगाउनै पर्ने जरुरी किन छ भने शिक्षकहरूलाई जुन खालको आरोप लागेको छ त्यो चाहिँ गलत साबित गर्नका लागि त्यो ल्यापटप चाहिँ अरू कसैले चोरेको रहेछ भन्ने कुरा प्रमाणित गर्न जरुरी छ नि त।
न एकदम एकदम छ। तपाईँले गरेको क्वेसनमै हामी एकदम चिन्तित छौँ, यो चिन्तित छौँ। यसलाई हामीले हुन हामीले अब 50-60 हजारको चिज होला, तर इमेज भन्ने कुरा कोही 50-60 हजारमा नाप्ने कुरा हुँदैन होइन। 50-60 लाखले पनि त्यो इमेज नाप्ने कुरा हुँदैन। हामीले इमेजको लागि पनि यो संस्थाको इज्जत जोगाउनको लागि पनि हामीले त्यसमा तदारुकता देखाउन आवश्यक छ, लागिरहेका छौँ। म यहाँ आफ्नो जिम्मेवारी रहँदासम्म यसको पक्षमा अनुसन्धानकै पक्षमा छु भन्ने लाग्छ, म गर्छु म त्यसमा।
हस्, यहाँको कार्यकालमै यो कुरा चाहिँ प्रमाणित होस्, जुन एक खालको दाग चाहिँ विद्यालयमा कार्यरत दिनरात खट्ने निर्दोष शिक्षकहरूमाथि लागेको छ अथवा ती शिक्षकभित्रैबाट अरू कसैले गरेको छ, जेसुकै छ यो भित्रको रहस्य, यो घटनाको वास्तविकता चाहिँ यहाँकै कार्यकालमा बाहिर आओस्, हामी त्यही चाहन्छौँ। आफ्नो अमूल्य समय दिएर कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ। तपाईँहरूले पनि आफ्नो मिडियालाई अलिकति प्रभावकारी बनाउन यस्ता सत्य मिडिया भन्नुहोस् न अब समाचारहरूलाई व्यापक बनाउनुहुन्छ, हामीलाई विश्वास रहेको छ। यी संस्थाहरूका लागि पनि आवश्यक पर्ने सूचनाहरूलाई पनि के हो सही, के हो वास्तविक, के हो अवास्तविक, के हो भनेर तपाईँहरूले प्रमाणित गरेर गर्नुहुनेछ। किनभने अहिले भर्खरै आएको मिडियालाई हामीलाई अहिले के लागेको छ भने वास्तवमा यसको जगमा नगएर अलिकति हावादारी ढङ्गले जानुभयो कि भन्ने मलाई शङ्का लाग्छ है।
जुन समाचार मिडियामा आयो त्यो चाहिँ यहाँहरूसँग वास्तविकता नबुझिकनै ल्याइएको समाचार हो भन्ने लाग्छ।
हो, अलिकति हो धरातली यथार्थमा नगएको मलाई लागेको छ है, मलाई यही लाग्छ।
हस्, धन्यवाद।